लोककथा र किंवदन्ती अनुसार मौसमले शरद ऋतुको स्वागत गर्दै धान पाक्ने बेलामा जलदेवता इन्द्रलाई पानी पुग्यो भनेर संकेत गर्न चंगा उडाइन्छ। यस्तै चंगालाई पृथ्वी र स्वर्गको सम्पर्क सूत्रका रूपमा पनि लिइन्छ। केही वर्ष अघिसम्म दशैंको उत्साहमा चंगाले रौनक थप्थ्यो, तर उडाउन रहर गर्ने तन्नेरी पुस्ता मनोरञ्जनका अन्य साधनमा भुलेपछि चंगाको प्रचलन निकै घटेको छ। परम्परासँग जोडिएका कारण कतै कतै मात्र चंगा उडाएको भेटिन्छ अचेल। देश अनुसार प्रकार र शैली फरक भए पनि नेपाली चंगा मौलिक छन्। नेपाली चंगाको बनोट प्रक्रियामा पनि फरक पाइन्छ। नेपालमा चतुर्भुज आकारका चंगा बढी चलन चल्तीमा छन्। आधुनिकतासँगै उडाउने चलन कम भएपछि चंगाको व्यापार पनि ठप्प छ।
अब रेसियोको हिसाबमा हेर्नु हो भने त तपाईँले व्यापार घटेकै छ होइन, व्यापार घटेकै छ। तर अब जनसङ्ख्या काठमाडौँमा बढेको हिसाबले, पपुलेसन बढेको हिसाबले चाहिँ अलिअलि जस व्यापारलाई लगभग त्यही पुरानै रेसियोमा चलिरहेको छ।
त्यो बेलामा के हुन्छ भने धान रोप्नेदेखि चंगा उडायो भने हाम्रो धान पाक्दैन भन्छन्। त्यो बेलामा बच्चाहरूले उडाउँछ। अहिले सबै खेल्ने आइसक्यो, हेर्ने आइसक्यो, त्यो भएर त्यति छैन। अहिले बिदा भएको हुनाले यस सधैँ आइराखेको हुनाले हाम्रो पहिलादेखि चंगा उडाउने भनेको छ नि है दसैँमा, त्यही मात्रै भयो।
पर्यटनसँग सम्बन्धित सङ्घ संस्था वा निजी कम्पनीले भने आकर्षण बचाइराख्न दसैंका बेला चंगा चेट प्रतियोगिता गर्दै आएका छन्, तर पनि आकर्षण बढेको छैन। चंगा र दसैँ बीचको सम्बन्ध अन्यन्याश्रित भए पनि उडाउने जोस र शौक हराउँदा मन्जाको धागोले चुडिएको चंगा झैँ बन्दै गएको छ युवा पुस्ताका मन पनि। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।